चढेपछि कहाँ आउँछ त?
म चढेँ नि, यहाँ भन्छन् नि टोपी छ टोपी छ, टोपी लगाइदिनु पर्यो।
खै हजुर सँगै खेल्नेले नि कमाएकै छैन फेरि त्यो टोपी भन्ने त परिभाषै शब्द मात्रै त हो।
यो सर रिजर्भवाला गाडी हो सर, रोक्नु मिल्दैन, कुदेको कुदै गर्छ यो कहाँ यो लोकल।
यो लोकल गाडीहरूसँग दाज्न मिलेन।
होइन सर, लोकललाई त कहाँ चढाउने हो त, हामी रिजर्भ हो नि त सर।
आज दुई चारवटा दरबारमा रोवा भासी चल्छ। ओहो, भोलिदेखि करेक्सन सुरु। खै त देख्नै पाएको छैन।
जोसँग छैन उसैले हो रहिले गर्ने सर।
जोशीमा त सेलर नै छैनन् त सर?
खै त, त्यही त भने यो भएन। हाम्रो स्क्रिप्टहरूमा सेलरै गायब हुन थाल्यो अब त बिस्तारै त। यो त भएन। ल मैले 1 लाख किता 39.1मा राखिदिएँ। कसैलाई टोपी लगाउनु मन छ भने लगाइदिनु होला यार।
ल बधाई छ, जोशीले मेन्सन गरेको छ, बढाउनु पर्यो।
अघिल्लो बुलमा एसडिएलले तमासा गरेको थियो सर, अहिले केसले गर्ला?
के हजुर?
एसडिएलले अहिले तमासा गरेको थियो बुलमा, अहिले केले गर्ला सर? कुन कुन उसमा अनुभव हजुरलाई?
एसडिएल त्यो।
अघिल्लो बुलमा एसडिएलले सर्किटका सर्किटै हानेको थियो नि, हान्न धेरैले हाने भए पनि एसडिएललाई राम्रै भएको थियो। अब जियुएफएलले त होला नि सर।
खै त। सेलरै भागिसकेछ।
सरको बसाइ पोखरा आज कहाँ हुने हो र सर?
आज 557.7 होटलमा। कहाँ छ यो 557.7 वाला होटल कहाँ छ भन्नुहोस् त साथीहरू?
म पनि कन्फ्युज भएँ सर, सर्च गर्नु पर्यो।
लेक साइडमा सर, लेक साइड।
यो माइक्रो फाइनेन्स पनि चाहिने माइक्रो फाइनेन्स बढ्दैन, नचाहिने मात्रै बढ्छ।
सबै हावा त्यो 500 1000 किता खेल्ने हो भने त्यहाँ खेल्ने, नत्र किन्दा पनि सर्किट लाग्ने, बेच्दा पनि सर्किट लाग्ने, त्यस्तो हुन्छ। ल यो अलिकति यसको भाउ बढाउनु पर्यो, सस्तो भयो टिकट हाम्रो 49।
एकदम। अब
ल।
यो माइक्रोमा तपाईँको बाई गर्दाखेरि अब 1000 किता बाई गर्न मिल्दैन, सेल गर्दाखेरि बायर हुँदैन।
यो माइक्रो फाइनेन्समा खास गरी एउटा कुरा चाहिँ तपाईँहरूले बुझ्नु होइन, त्यो तपाईँहरूले चाहिँ माइक्रो फाइनेन्स बढेको देखेर चाहिँ त्यो कुनै त्यो अर्थै छैन क्या। त्यो बढ्नु नबढ्नु हाम्रो मार्केटमा त्यसले चाहिँ होइन, तपाईँहरू सबजना गएर चाहिँ त्यहाँ अटाउने ठाउँ र तपाईँहरूले चाहिँ त्यहाँ बेच्ने ठाउँ, किन्ने ठाउँ होइन, केही पनि त्यहाँ हुँदैन त, खिलाउने ठाउँ क्या एकदम। त्यो एकदम हुन्छ नि त्यहाँ तपाईँलाई बजारमा छ नि टक्क लगाएर छ नि होइन, अनि आउनुहोस् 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 टक्क लगाएर चाहिँ अनि यहाँ खेल्नुहोस् होइन, अनि दुई चारजना जित्छ सबजना हार्ने खालको खेल हो क्या त्यहाँ चाहिँ है। मैले यसरी भन्छु।
माइक्रो फाइनेन्समा अब 1000 किताभन्दा बढी तपाईँले अब 1000 किता।
हजार होइन, जति पुस्ता भए पनि त्यहाँ खेल्ने तपाईँ त्यहाँ दुई चारजनाले चाहिँ उ गर्ने हो, तपाईँहरू लास्टमा त्यहाँ जोगी भएर जाने ठाउँ हो है त्यो चाहिँ माइक्रो फाइनेन्स। त्यो अहिलेको चाहिँ त्यो
माइक्रो फाइनेन्स होइन, माइक्रो फाइनेन्स तपाईँको अब मानौँ 6-7 वर्ष अगाडिबाटै छ होइन, राम्रो राम्रो माइक्रो फाइनेन्स अब सिपी राम्रो राम्रो छ पहिल्यैबाट, तर त्यो बढ्दाखेरि चाहिँ यो ठुलो माइक्रो फाइनेन्सको प्राइस बढेन भन्नुभयो कि तपाईँको मैया लघुवित्त अथवा यो कुनै पनि मैया त बढेको छैन है। अब यो गुराँस लघुवित्त कुन कुन लघुवित्त बढेछ, तिनीहरू पाँचवटा बढ्दाखेरि चाहिँ अरू पाँचवटा बढ्दाखेरि चाहिँ बल्ल हेभी सेल चाहिँ सिबिएल गर्न पाइन्छ नि त हामीले, होइन? अब बुझ्नुभयो नि? अब कुनै कुनै माइक्रो फाइनेन्स।
यस्तो हो कि यस्तो हो सर, तपाईँको कुरा मैले बुझेँ। You are absolutely right, but the problem is that micro finance company राम्रो नराम्रो भन्ने कुरा होइन क्या। हामीले चाहिँ हामी मार्केटमा चाहिँ हेर्ने क्यापिटल गेन हो, बुझ्नु भएन? अब मार्केटमा हामीलाई त्यो ब्यालेन्स सिटहरूसँग हामीले अहिले त्यति हामी अहिले उसमा हामी कुरा गरिरहेको छैनौँ। हामी सेकेन्डरीमा छौँ भने त हामी क्यापिटल गेनमा हेर्छौँ। यदि राम्रो चाहिन्छ भने त हामी प्रोमोटर सेयर किन्ने, हाम्रो दिपेन्द्र सरले भन्नुभएको। यदि साँच्चीकै हामीलाई चाहिँ त्यो के अरे डिभिडेन्ड ऊ के अरे उसँग कम्पनी राम्रो छैन त्यसले बोनस दिन्छ त्यस्तो भने चाहिँ हामी प्रमोटर सेयर किनेर बस्न सक्छौँ। तर त्यो कुरा हामीले अहिले गर्दैन। सेकेन्डरीमा चाहिँ एउटा कुरा बुझ्नु, माइक्रो फाइनेन्स अहिले चाहिँ तपाईँले मैले अघि भनेको कुरा चाहिँ राम्रो नराम्रोको कुरा मैले छोडी लो क्यापमा चाहिँ तपाईँहरूलाई चाहिँ एक दुई हजार किताले चाहिँ माथि जाने तल जाने खेला छ, खेल्ने खेल्ने होइन। तपाईँहरू एकदम सतर्क भएर खेल्न सक्नुहुन्छ है। तर त्यसमा चाहिँ कमाउने दुईजना हुन्छ, के अरे 99.99ले गुमाउने हुन्छ माइक्रो फाइनेन्समा अहिले।
डेफिनेटली सबै थाहा छ सबैजनालाई। तपाईँको यो क्लब हाउसमा यो रुममा आएकोलाई पनि सबैलाई थाहा छ। मेन कुरा भनेको चाहिँ।
दिपेन सर नमस्कार।
नमस्कार हजुर।
सर यो सिएफसिएलतिर पनि लाग्ने हो सर?
अहिले त एउटैतिर हो हजुर।
होइन, मैले अघि पोखरा भन्नुभयो, किन्यो, राम्रै जाँदैछ। सिएफसिएलतिर पनि आँखा लाउने हो कि?
अहिले आउनु टाइम लाग्छ नि पोखरा, तपाईँको कम्तीमा हजारसम्म पुग्नु पर्यो, अनि हेरौँला अरू के।
अँ।
ठिक है।
2% बढ्यो फाइनेन्स।
मजाले सेफ छैन तब किन्छु भने डर लाग्छ ब्रोकर।
बढेछ। ए।
दिपेन सरको गोर्खामा इन्ट्री हुँदैछ है, गोर्खा उठाउँ गोर्खा सबैले।
गोर्खा उठ्छ है साथी हो आज गोर्खा।
गोर्खा जोशी NFS PFL आज सर्किट।
के?
भोलि पनि सार्वजनिक बिदा दिने निर्णय भएछ है।
हँ?
भोलि पनि सार्वजनिक बिदा दिने निर्णय भएको त।
भयो हो? भोलि के को हो?
हजुर। अब यहाँ भनेको 12 ए यो होइन रहेछ, फेक हाने रहेछ। Sorry sorry.
नेपालमा छुट्टै छुट्टी, काम धन्दा छैन मान्छेहरूलाई।
हो त नि, यो पुरानो पोस्ट हालेर रहेछ कुन चाहिँले, त्यही म त फेरि बिदा दिन लाग्छ कि भनेर।
हेलो दिपेन्द्र सर, नमस्ते।
नमस्ते हजुर।
सर, एउटा क्वेसन सोध्न मिल्छ?
मिल्छ नि हजुर।
सर, यो प्रोफिलमा किन यति मार्केट बढ्दा नि यति हेभी सेलिङ देखिरहेको छ? यसमा केही बोलिदिनु भन्नु केही थाहा छ? केही हजुरलाई थाहा छ कि?
ब्यालेन्स सिट राम्रो छैन नि हजुर, ब्यालेन्स सिट नराम्रो छ।
त्यही भएर हो यति हेभी सेलिङ आएको।
प्रोफिल।
मार्केट फाइनेन्स बढ्दा पनि अब बढ्नै नमान्ने सेलिङ एकदमै धेरै देखिएको छ। त्यही हो सर, ब्यालेन्स सिटले गर्दा हो।
हो हजुर।
मैले नि प्रोफाइल किनेको थिएँ, प्रोफाइल नचलेर बेचेर अर्को किनेको, फाइदै भयो, राम्रै भयो।
त्यही त, चल्न एकदम गाह्रो मानिरहेको छ। मैले नि यसो हेरिरहेको थिएँ, एकदमै गाह्रो मानिरहेको।
मुन्टो आएन त्यसमा, अब सुपर सिपर सबै खराब छ त्यसको।
आइसिएफसीको कस्तो छ आइसिएफसी?
राम्रो छ नि आइसिएफसी।
मार्केट बढिरहेको छ तर त्यो खासै बढ्न सकिरहेको छैन सर, किन होला?
519 रुपियाँ पुगिसक्यो त। कति चाहियो हजुरलाई? मार्केट बढेको छैन, तपाईँहरू भन्नुहुन्छ मार्केट बढिरहेछ, त्यो बढ्दैन। मैले त बुझ्नै सकिनँ। मेरोमा रातो देखाउँछ, हजुरहरूकोमा हरियो देखाएको छ कि क्या हो?
होइन, मेरोमा पनि रातै छ सर, रातै भएर सोधेको।
उम्,
पोर्टफोलियोमा रातै छ त्यो अहिलेसम्म।
45सम्म खाइदियो जोशी।
जोशीको 50 राम्रो छ।
810। अनि पोखरा फाइनेन्स 800, सबै ब्रोकरबाट एक।
दिपेन्द्र सर।
हजुर।
यो सबै फाइनेन्स बढ्दा जिएमएफआइएल के किन बढ्दैन?
त्यो उसको प्रमोटर र उसको डाइरेक्टरलाई सोध्नुहोस् हजुर, किन बढ्दैन भनेर।
दिपेन दाई नमस्कार।
नमस्कार हजुर।
के छ, जिएफएल थप्दा हुन्छ दाई?
थप्दा भइहाल्छ नि।
अँ, टार्गेट 1500 हो नि।
1504।
ल ल ल।
10 मिनट बाँकी छ साथीहरू।
हामी हेर्दैछौँ सर, हेर्दैछौँ।
हजुर हजुर।
सर, अहिलेको लागि पिएफएल र गुफल मात्र लिँदा हुन्छ? पोर्टफोलियोमा कस्तो होला?
हजुर हजुर, हुन्छ हजुर।
अच्छा, thank you sir.
हजुर दिपेन्द्र सर।
हजुर।
यो एसएफसिएल को अलिकति भन्नुहोस् न, यो के छ यसको अवस्था?
नराम्रो छ ब्यालेन्स सिट।
हो।
हजुर, अब म क्लोजिङ गराउँछु, पछि कुरा गरौँला है सरहरू। जय सियाराम।
हस् हस्।